सम्वत 2082 सालमा सावधान, यी कार्यहरू अब नगर्नुहोस्। देवगुरु वृहस्पति अस्त हुँदैछन् र यो अस्तको समयभित्र के कस्ता कार्यहरू गर्नु हुँदैन र गरिएको खण्डमा त्यसको फल हामीले प्राप्ति गर्न सक्दैनौँ। र कहिले कति बजेर कति मिनटदेखि कहिले कति बजेर कति मिनटसम्म उदय हुनेछन् र कहिले अस्त रहेका छन्, यो सम्पूर्ण विषयवस्तुहरूको पुरै विषयवस्तु समेटेर मैले तपाईलाई विशेष गरेर यो भिडियो मैले तपाईलाई बनाउँदैछु र तपाईले नझुक्किनु होला। मैले यो भनेको समय जुन यो समय अवधि रहेको छ, यो समय अवधिभित्र कुनै पनि हाम्रा चाहे विवाह होस्, चाहे व्रतबन्ध होस्, चाहे हाम्रो ग्रह शान्ति होस्, यी जस्ता हाम्रा कामनासँग जोडिएका, हाम्रो संस्कारसँग जोडिएका यी कार्यहरू भने विशेष गरेर गर्नु हुँदैन, यी कार्यहरू वर्जित छन् भनेर बताइएको छ। त्यसै कारणले गर्दा भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्न नभुल्नुहोला मित्रवर्गहरू। र विक्रम सम्वत 2082 साल जेठको 29 गते जुन गुरु भने पश्चिममा गएर अस्त रहनेछन्, जुन 5 बजेर 7 मिनट बेलुका 29 गते बेलुका 5 बजेर 7 मिनटमा पश्चिममा गएर अस्त रहनेछन् भने हाम्रा धार्मिक कार्यहरू 26 गतेदेखि हाम्रा धार्मिक कार्यहरू कुनै पनि हुने छैनन्। मित्रवर्गहरू, झुकिएर पनि तपाईले यसमा कुनै पनि मांगलिक कार्यहरू नगर्नुहोला। कोही ब्राह्मणहरूले भनिए तापनि यो समयमा तपाईले खर्च गर्नु बाहेक अरू केही पनि रहने गर्दैन, यसको फल भने प्राप्ति हुन सक्दैन मित्रवर्गहरू। र त्यस्तै गरेर उदय कहिले रहन्छन् भन्दाखेरि विक्रम सम्वत 2082 साल जुन असारको 22 गते जुन पूर्वमा उदय हुने गर्छन् बिहान 6 बजेर 53 मिनटमा जुन पश्चिममा भने गुरु अथवा पूर्वमा उदय भएर जानेछन् र यो समयभन्दा जुन 22, 23, 24 अनि 24 गते, 23, 24 अनि 25 गते यी 3 दिनसम्म पनि हाम्रा कार्यहरू विशेष गरेर हुँदैनन्। यो कुराहरू विशेष गरेर बुझ्नुहोला। जुन कति त भने जेठको 29 गतेदेखि जुन असारको 22 गतेको समय अवधिभित्र कुनै पनि हाम्रा धार्मिक मांगलिक कुनै पनि कार्यहरू आपतकालीन लागेको खण्डमा त कुनै दोष लाग्दैन, तर आपतकालीन बिना नै हामीले घरमा कुनै पनि हाम्रा मांगलिक कार्यहरू हामीले गर्न पाउँदैनन्। नयाँ घरहरू बनाउनको लागि पनि विशेष गरेर वर्जित पनि गरिएको छ र साथसाथै त्यस्तै गरेर नयाँ व्यापारहरूलाई प्रारम्भ गर्नको लागि पनि यो समय त्यति लाभकारी रहँदैन। र शुक्र अथवा वृहस्पति अस्त हुनु भनेको वृहस्पति लोप हुनु हो। वृहस्पतिको शुभ जुन ऊर्जा रहने गर्दछ, जो किरण हुने गर्दछ, जो रेडिएसन हुने गर्दछ, जो तरंग हुने गर्दछ, त्यो पृथ्वीमा आउन सक्दैन। जसको कारणले गर्दा यज्ञ आदि त्यो दिएको हवन आदि कार्यहरूमा जुन जसलाई दिएको हो त्यो देवताहरूले ग्रहण गर्न सक्दैनन्। जब देवताहरूले ग्रहण गर्दैनन् भने, दिएको वस्तुहरूलाई गर्न प्राप्त गर्दैनन् भने त्यसमा देवताहरूको पनि कृपा रहँदैन मित्रवर्गहरू। त्यसैले यो समयहरूमा यी कार्यहरू विशेष गरेर गर्दै नगर्नुहोला। र यसमा के कार्यहरू गर्ने के कार्यहरू नगर्ने त तपाईलाई म विशेष गरेर बताउँदैछु। जुन मुहूर्त चिन्तामणिमा यसको विशेष गरेर वर्णन गरेर पाइएको छ र गुरु या शुक्र यो समयमा भने वृहस्पति अस्त रहेका छन् र कुनै समयमा यदि शुक्र अस्त भएको समय छ भने पनि अथवा शुक्र अस्त छन् भने पनि यी कार्यहरू गर्नु हुँदैन। र अन्य पापीय ग्रहहरू मंगल ग्रह, चन्द्र ग्रह, बुध ग्रह, त्यस्तै गरेर शनि ग्रह, यी ग्रह अस्त हुँदाखेरि पनि हाम्रा धार्मिक कार्यहरू, यज्ञ अनुष्ठान आदि कार्यहरू भने रोकिँदैनन्। यो कुरा भने विशेष गरेर बुझ्नुहोला। र कुनै पनि प्रकारको विवाह आदि कार्यहरू गर्नु हुँदैन, व्रतबन्धहरू गर्नु हुँदैन। यो समयमा हाम्रा पुराणहरू जुन रहेका छन्, चाहे भागवत होस्, चाहे शिव पुराण होस्, चाहे देवी भागवत होस्, जस्ता जो जति रहेका छन् 18 पुराणमा पर्ने, 18 उपपुराणमा पर्ने कुनै पनि कथाहरूलाई पारायण पनि गराउनु हुँदैन र पाठहरू पनि गर्नु हुँदैन मित्रवर्गहरू। र लघु पाठहरू भन्नुको मतलब एकाह पाठहरू पनि गर्नु हुँदैन मित्रवर्गहरू। र लघु पाठ, लघु रुद्रीहरू कार्यहरू पनि, रुद्राभिषेक पनि विशेष गरेर गर्नु हुँदैन। र चण्डी पाठ जुन ग्रह शान्तिको लागि कलौ चण्डी विनायकम भनिएको छ अथवा कलियुगमा भने सप्तशती पाठले ग्रहहरू शान्ति हुने कुरा भनिएको छ। र यो चण्डी पाठहरू पनि आफ्नो अमुक उद्देश्यले गर्दछ भने त अलग कुरा भइहाल्यो, नित्य रूपमा गरिरहेको छ भने, नत्र यजमानको कल्याणको लागि ग्रह शान्तिको लागि यो समयमा चण्डी पाठहरू पनि गर्न हुँदैन मित्रवर्गहरू।
यो समयमा गृह आरम्भ पनि गर्नु हुँदैन, गृह प्रवेश पनि गर्नु हुँदैन र गृह वास्तु पुरुषको पूजा गर्न पनि हुँदैन मित्रवर्गहरू। यो विशेष गरेर ख्याल गर्नुहोला। यो समयमा कर्णभेदहरू, कान छेड्ने संस्कार अथवा कार्यहरू पनि गर्नु हुँदैन, छेउर कर्महरू, बालहरू छिर्ने कार्यहरू पनि गर्नु हुँदैन र कहिल्यै नगएका व्यक्तिहरूले अथवा पहिले गइरहेका व्यक्तिहरू हुनुहुन्छ र फेरि पालो पुर्याउनु पर्ने छ भने त त्यस्तै हो, नत्र भने नयाँ ठाउँहरूमा तीर्थयात्राहरू गर्नु पनि हुँदैन मित्रवर्गहरू। यो समयमा कुनै पनि देवालयहरूमा नवनिर्मित मूर्तिहरूलाई ल्याएर प्राण प्रतिष्ठाहरू पनि गर्न हुँदैन र त्यस्तै कुनै पनि देवालयहरूलाई पनि निर्माण गर्नु हुँदैन अथवा नयाँ मन्दिरमा बनाउँदैछु भन्ने एउटा तपाईको संकल्प छ भने यो समयभित्र कहिल्यै पनि नबनाउनु होला, किनकि मन्दिर बनाइसकेपछि एउटा भगवानको एउटा धरोहर, एउटा मन्दिर हाम्रो जीवनहरूमा एउटा उद्देश्य परिपूर्णताको लागि हामीले मन्दिर बनाउने गर्दछौँ। त्यसै कारणले गर्दा कुनै पनि निस्वार्थ भावद्वारा छ भने त दोष भएन र कुनै पनि हाम्रो इच्छा भावनाहरू अथवा हाम्रो पितृको मुक्ति होस् भन्नुहुन्छ अथवा हाम्रो अभिष्ट कार्य सिद्धि होस् अथवा सन्तानलाई अथवा जागिर प्राप्ति होस् भन्ने यस्ता कामना छन् भने यो समयमा यी कार्यहरू पनि विशेष गरेर गर्दै नगर्नुहोस्। र मन्त्र ग्रहण गर्नु, कुनै पनि व्यक्तिहरूबाट मन्त्र दान लिने र कुनै पनि व्यक्तिहरूलाई मन्त्रदान दिने कार्यहरू भने गुरु शुक्र अवस्थाको समयमा कहिल्यै पनि गर्नु हुँदैन, किनकि त्यसको शक्ति, त्यसको ऊर्जा जो जति तपाईमाथि थियो त्यो सबै नासिएर जाने गर्दछ अथवा सकिएर जाने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी कार्यहरू भने विशेष गरेर गर्दै नगर्नुहोस्। र ठूला ठूला कार्यहरू भने जो जति वर्जित रहेका छन्, जुन शतकुण्डी अथवा कोटि होम आदि, जुन शतचण्डी रहेका छन् र लघुरुद्री पाठहरू रहेका छन्, अतिरुद्री रहेका छन्, महारुद्री रहेका छन्, यस्ता जो जो जति ठूला ठूला पाठहरू जो रहेका छन्, देवालयहरू बनाउने, देवालयहरूमा ठूला ठूला मूर्तिहरूलाई प्राण प्रतिष्ठा गर्ने जो जस्ता रहेका छन्, यी कार्यहरू भने विशेष गरेर गर्न भनेर वर्जित गरिएका छन् भने कुन कुन कार्यहरू गर्ने त हाम्रो अथवा मासिक रूपमा अथवा वार्षिक रूपमा गरिने जो संस्कारहरू जुन रहेका छन्, जुन जन्मेको 11 दिनमा गरिने जुन नामकरण संस्कार अवश्यमेव हुने गर्दछ यसमा, र बिते कुनै पनि व्यक्तिहरू परमधाम अथवा उसले आफ्नो देहत्याग गरेर अथवा मृतकको समयमा गरिने सम्पूर्ण कार्यहरू विशेष गरेर रहने गर्दछन्। र देवी देवताहरूका नित्य रूपमा गरिने पूजन आदि जुन कार्यहरू रहेका छन् अथवा नित्य रूपमा तपाईले जप्ने मन्त्रहरू जपिरहनु भएको थियो त्यसलाई मजाले जप्न मिल्यो, नित्य रूपमा पाठहरू लिइरहनु भएको थियो त्यो पाठहरूलाई अवश्यमेव लिन मिल्दछ भने, र सत्यनारायणको पूजा पनि यदि कालखण्ड यदि अवस्था अनि आवश्यक यदि छ भने सत्यनारायणको पूजा अनि सानोतिनो हवन आदि जुन कार्यहरू हुन्छ भने कुनै पनि घरमा प्रेत बाधा, भूत प्रेतहरूका बाधाहरू छन् भने तिनीहरूलाई निवारण गर्नको लागि पनि यसमा कुनै पनि दोषहरू हुँदैन, निर्धक्क भएर गर्नुपर्छ भनेर भनिएको छ। त्यसै कारणले गर्दा यी मैले भनेका यी कार्यहरू भने गर्दै नगर्नुहोला, तपाईको फल शून्य हुन्छ अथवा तपाईलाई फल प्राप्ति हुँदै हुँदैन। किनकि तपाईलाई फल प्राप्ति हुँदैन भने तपाईले किन भोको बस्ने अथवा किन दुःख गर्ने, किन मेहनत गर्ने भन्ने कुरा पनि रहन सक्दछ। त्यसै कारणले गर्दा जुन व्रतबन्ध, रुद्राभिषेक, नवाह, सप्ताह, कोटि होम आदि जस्ता यी जस्ता जो कार्यहरू रहेका छन् यी कार्यहरू भने विशेष गरेर गर्नको लागि वर्जित गरिएको छ। र तपाईले शास्त्रलाई मान्नु हुँदैन भने तपाईको लागि जहिले जे गर्दाखेरि पनि कहिल्यै पनि तपाईलाई दोष अनि बाधाहरू रहँदैन मित्रवर्गहरू। यो कुरा पनि मैले तपाईलाई अवगत गराएँ र तपाईहरूको निमित्त विशेष गरेर यो देवगुरु बृहस्पतिको अस्त हुँदै गर्दाको यो विशेष गरेर के कार्य गर्ने के कार्य नगर्ने विशेष प्रस्तुतिबाट म ज्योतिष